आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। प्रस्तुत गर्दैछु 2081 साल माघ 18 गते शुक्रबार, तदनुसार जनवरी 31 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्। नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 18 गते तारिक र गति अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 18 गते शुक्रबार, तदनुसार जनवरी 31 तारिक 2025, श्री शाक्य 1946 नेपाल सम्वत 1145, शिलात्व कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको द्वितीय तिथि 23 घडी 12 पला बेलुका 4 बजेर 10 मिनटसम्म। त्यस उपरान्त तृतीय तिथि धनिष्ठा नक्षत्र 2 घडी 44 पला बिहान 7 बजेर 49 मिनटसम्म। त्यस उपरान्त शतभिषा नक्षत्र विस्कुम्बादि योगमा बरियान योग, तैतलकरण आनन्दादि योगमा धाता योग, चन्द्रमा कुम्भ राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछन्। आजको दिनमान 27 घडी 4 पला अर्थात् 10 घण्टा 53 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णय समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा कुम्भ राशिमा रहेका छन् त कुम्भ राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। त आउनुहोस् श्रोताहरू, राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, बाहिर घुमफिर, पार्टी र मनोरञ्जनले तपाईँको मुड राम्रो बनाउने दिन रहेको छ, तर अत्यधिक थकान हुन नदिनु नै राम्रो हुन्छ। आज तपाईँका अभिभावकले बचतको महत्त्वबारे सम्झाउनेछन्। उनीहरूको सल्लाह गम्भीरताका साथ लिनुहोस्, अन्यथा भविष्यमा वित्तीय कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ। परिवारसँग असभ्य व्यवहार नगर्नुहोस्, अन्यथा घरको शान्तिलाई भङ्ग हुन सक्छ। तपाईँ कसैको प्रेम सफल बनाउन मद्दत गर्न पनि सक्नुहुने देखिन्छ। विवाहित जीवन सन्तोषजनक रहनेछ। प्रेम सम्बन्ध बलियो बन्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि भने पुराना थाती रहेका कार्यहरू पुरा गर्नुपर्ने भएकाले व्यस्त रहने दिन रहेको छ। तर आज तपाईँको व्यक्तित्वले तपाईँलाई आकर्षित गर्ने रहेको छ। बचतको महत्त्व बुझ्नुहोस्, परिवारप्रति संवेदनशील बन्नुहोस्। समय व्यवस्थापनमा ध्यान दिनु नै आज उपयुक्त हुने दिन रहेको छ। आज मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, शारीरिक अस्वस्थता सुधार हुने सम्भावना देखिन्छ। शीघ्रै खेलकुद वा व्यवसायमा सक्रिय हुन सक्नुहुने पनि देखिएको छ। विवाहित व्यक्तिहरूलाई ससुराली पक्षबाट आर्थिक लाभ प्राप्त हुन सक्ने देखिन्छ। खर्च व्यवस्थापनमा ध्यान दिनु उपयुक्त होला। नयाँ योजनाहरूका लागि अभिभावकहरूसँग परामर्श गर्ने उत्तम समय हो, तर व्यक्तिगत सम्बन्धमा सावधान रहनुहोस्, किनभने प्रेम सम्बन्धमा धोका मिल्न सक्ने प्रबल सम्भावनाहरू देखिन्छन्। जीवनसाथीको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। तिनको हेरचाहमा विशेष ध्यान दिनुहोस्। महत्त्वपूर्ण कार्यहरू सहयोग बिना पुरा गर्न कठिन हुन सक्ने दिन रहेको छ। त्यसैले आज मद्दत लिनु नै उपयुक्त होला। आज तपाईँ समयको सदुपयोग गर्न पार्कमा घुम्ने योजना बनाउन सक्नुहुन्छ, तर अनावश्यक विवादबाट बच्नु चाहिँ उपयुक्त हुनेछ। घर परिवारसँग खुलस्त कुराकानी गर्नुहोस्। आर्थिक बचतको महत्त्व बुझ्नुहोस्। जीवनसाथीको स्वास्थ्यप्रति संवेदनशील पनि बन्नुहोस्। आज वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईले आफ्नो मनपर्ने कार्यहरू गर्न सक्नुहुनेछ, जसले तपाईलाई खुसी दिनेछ। तर मानसिक शान्ति कायम राख्नका लागि परिवारसँगको विवाद टार्नुपर्ने देखिन्छ। पैसा बचत गर्ने विषयमा घरका सदस्यहरूसँग छलफल गर्नुहोस्। उनीहरूको सुझावले तपाईको आर्थिक स्थिति सुधार गर्न मद्दत पुर्याउने देखिन्छ। परिवारसँग केही असमझदारी उत्पन्न हुन सक्ने देखिन्छ, तर यसलाई ठूलो तनावको रूप नदिनुहोस्। प्रेम सम्बन्धमा असमानता व्यवहार नगर्नुहोस्। जीवनसाथीसँग पर्याप्त समय बिताउन पाइने दिन रहेको छ, तर स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ। नयाँ आर्थिक योजनाहरू दिमागमा आउन सक्छन्। ती योजनाहरूलाई कार्यान्वयन गर्ने प्रयास गर्नु नै राम्रो हुने दिन रहेको छ। आज तपाईलाई आफैका लागि समय निकाल्न आवश्यक छ, अन्यथा मानसिक तनाव उत्पन्न हुन सक्ने देखिन्छ। परिवारसँग सहनशील बन्नुहोस्, स्वास्थ्यप्रति सचेत रहनुहोस्। नयाँ योजनाहरू कार्यान्वयन गर्न सकारात्मक सोच राख्नु नै उपयुक्त हुने दिन रहेको छ। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ बैगुनी हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईले अरूलाई ध्यानपूर्वक सुन्ने प्रयास गर्नुहोस्। यसले तपाईलाई आफ्नै समस्याको समाधान फेला पार्न मद्दत गर्न सक्छ। नयाँ आर्थिक सम्झौता सफलतापूर्वक सम्पन्न हुने दिन रहेको छ। धन आगमनको सम्भावना छ, जसले वित्तीय स्थिति सुधार गर्ने पनि देखिन्छ। परिवार र बच्चाहरू आज तपाईको प्राथमिकतामा रहने देखिन्छन्। उनीहरूसँग समय बिताउनु नै राम्रो हुने दिन रहेको छ। प्रेम सम्बन्धमा उत्साहजनक अनुभव प्राप्त हुने दिन रहेको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने बिहानै जीवनसाथीबाट केही सकारात्मक कुरा सुन्ने वा उपहार प्राप्त गर्ने सम्भावना देखिन्छ, जसले दिनभर ऊर्जा प्रदान गर्ने पनि सम्भावना छ। आफ्नो मेहनतको श्रेय कसैलाई दिन नदिनुहोस्। आफ्नो अधिकारको रक्षा गर्नु राम्रो हुने देखिएको छ। विद्यार्थीहरू प्रेम सम्बन्धतर्फ आकर्षित हुन सक्छन्, जसले पढाइमा असर पार्न सक्छ। समय व्यवस्थापनमा ध्यान दिनु उपयुक्त हुने देखिएको छ। धेरै कुरा नगरी अर्को कुरा सुन्ने प्रयास गर्नुहोस्। आर्थिक निर्णय सोच विचार गरेर गर्नुहोस्। व्यक्तिगत प्रयासको उचित सम्मान सुनिश्चित गर्नु नै राम्रो हुने दिन रहेको छ। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, नर्भस ब्रेकडाउन वा तनावले तपाईको मानसिक क्षमतामा असर पार्न सक्छ। सकारात्मक सोच अपनाउनुहोस्। मानसिक शान्तिका लागि ध्यान वा योग गर्नु नै उपयुक्त हुने दिन रहेको छ। लामो समयका लागि फाइदा दिने स्टक म्युचुअल फन्डमा लगानी गर्ने उपयुक्त समय हो। परिवारका सदस्यहरूको आवश्यकतामा ध्यान दिनुहोस्, उनीहरूलाई साथ दिनुहोस् र उनीहरूको सुखदुःखमा सहभागी बन्नु नै उपयुक्त हुने दिन छ। प्रेम जीवनमा मधुरता रहनेछ। तपाईको प्रियजनसँग विशेष समय बिताउने मौका मिल्नेछ। विवाहित जीवन पनि निकै सुखद रहने सङ्केत देखिएको दिन रहेको छ। भविष्यका सम्भावनाहरू बुझ्न सफल व्यक्तिहरूसँग सम्बन्ध बनाउनुहोस्। उनीहरूले तपाईलाई व्यावसायिक मार्गदर्शन दिन सक्छन्। आज एकान्त मन पराउने प्रवृत्ति रहने दिन रहेको छ। ध्यान वा आत्ममन्थनका लागि समय निकाल्नु नै उपयुक्त हुने दिन देखिन्छ। तनाव कम गर्न ध्यान वा योग गर्नुहोस्। परिवारका आवश्यकतामा ध्यान दिनुहोस्। लगानी सम्बन्धी निर्णय सोच विचार गरेर मात्र गर्नु नै आजको दिन उपयुक्त देखिन्छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ बैगुनी हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहोस्। विशेष गरी रिसलाई। सकारात्मक सोच राख्दा मानसिक शान्ति प्राप्त हुने देखिन्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ लगानी तथा आर्थिक योजनाहरू सफल हुन सक्छन्। नातेदारहरूसँगको पुराना सम्बन्धलाई पुनः मजबुत बनाउन राम्रो दिन रहेको छ। पारिवारिक समन्वय कायम राख्नु नै आज उपयुक्त हुने दिन रहेको छ। प्रेम जीवनका लागि आजको दिन विशेष हुनेछ। आफ्नो पार्टनरसँग समय बिताउनुहोस्। विवाहित जीवन पनि सुखद रहने दिन रहेको छ। आफ्नो दिमागमा आएका नयाँ आय आर्जन गर्ने योजनाहरू कार्यान्वयन गर्नुहोस्। समयको सदुपयोग गर्दा राम्रो परिणाम प्राप्त हुने दिन रहेको छ। अरूलाई मद्दत गर्ने सोच राख्नुहोस्, तर अनावश्यक समस्यामा चाहिँ नफस्नु। रिसलाई नियन्त्रणमा राख्नुहोस्। आर्थिक सुधारका लागि नयाँ योजनाहरू लागू गर्नुहोस्। प्रियजनसँगको समय बिताएर सम्बन्धमा सुधार गर्नु नै आज उपयुक्त दिन रहन्छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू आफ्नो अतिरिक्त ऊर्जालाई सकारात्मक दिशामा प्रयोग गर्नुहोस्। आत्मविश्वास बढ्नेछ, जसले तपाईलाई मानसिक रूपमा मजबुत बनाउने दिन रहेको छ। आज आर्थिक रूपमा मजबुत हुने सम्भावना छ। यदि कसैलाई ऋण दिएको थियो भने आज फिर्ता पाउने सम्भावना प्रबल देखिन्छ। परिवार वा पाहुनाहरूसँग नरम व्यवहार राख्नुहोस्। कठोर व्यवहारले सम्बन्ध बिगार्न सक्ने दिन देखिन्छ। आज सिङ्गल व्यक्तिहरूका लागि विशेष दिन हुन सक्छ, तर कुनै पनि नयाँ सम्बन्ध अघि बढाउनु अघि राम्ररी सोच्नुहोस्। विवाहित जीवन सामान्य रहनेछ, तर पुराना विषयहरूलाई लिएर विवाद हुन सक्ने प्रबल सम्भावना देखिन्छ। केही साना अवरोध आउन सक्छन्, तर ती उपलब्धिपूर्ण रहनेछ। सहकर्मीसँग सन्तुलित व्यवहार गर्नुहोस्। ऊर्जालाई सही ठाउँमा लगाएर व्यक्तिगत सफलता प्राप्त गर्नुहोस्। भावनात्मक रूपमा सन्तुलित रहने प्रयास गर्नुहोस्। कठोर शब्दको प्रयोग नगर्नुहोस्। वित्तीय अवसरहरू चिन्नुहोस् र सही निर्णय लिनुहोस्। नयाँ सम्बन्ध अघि बढाउनु अघि राम्ररी सोच विचार गर्नु नै आज उपयुक्त हुने दिन रहेको छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू अनावश्यक तनाव र चिन्ता गर्ने बानीले स्वास्थ्य बिगार्न सक्छ। मानसिक शान्तिका लागि ध्यान वा योग गर्नु उपयुक्त हुने दिन देखिन्छ। आज धन खर्च नगरी नै आवश्यक आर्थिक सहयोग प्राप्त हुन सक्छ। घरका कुनै ठुला सदस्यले आर्थिक रूपमा मद्दत गर्न सक्ने देखिएको छ। साँझमा साथीहरूसँग रमाइलो गर्ने अवसर मिल्न सक्छ। परिवारका सदस्यहरूसँग स्नेह बढ्नेछ। यदि कुनै समस्या थियो भने आज प्रियजन वा साथीहरूसँग गहिरो संवाद हुन सक्ने देखिन्छ। विवाहितहरूले आज विवाहको सुरुवाती दिनको जस्तै प्रेम महसुस गर्नेछन्। सहकर्मी र वरिष्ठ अधिकारीहरूको सहयोगले कार्यक्षेत्रमा राम्रो गति लिन सक्छ। कार्य सम्पादन सुधारिनेछ। नकारात्मक बानीहरू जस्तै धुम्रपान र मद्यपानबाट टाढा रहनुहोस्। समयको सही सदुपयोग गर्नुहोस्। आवश्यक तनावबाट बच्न ध्यान वा योग गर्ने प्रयास गर्नुहोस्। परिवारसँग समय बिताउनुहोस्, जसले सम्बन्ध अझ मजबुत बनाउनेछ। व्यर्थको विलासिताका समय बर्बाद नगरी महत्त्वपूर्ण कार्यहरूमा ध्यान दिनु नै उपयुक्त हुने दिन देखिएको छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ गाढा रातो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू तनावका कारण पत्ता लगाएर समाधान खोज्नुहोस्। मानसिक शान्तिका लागि ध्यान वा योग गर्नुहोस्। धन सम्बन्धी कुनै पुरानो समस्या समाधान हुन सक्छ। आम्दानीमा सुधार आउने सम्भावना देखिएको छ। परिवारसँग सामाजिक कार्यमा संलग्न हुँदा मानसिक दबाव महसुस हुन सक्छ, तर संयम राख्दा नै राम्रो हुने दिन रहेको छ। आज प्रेम जीवन सुखद रहनेछ। विवाहितहरूले आफ्नो जीवनसाथीसँग विशेष पल बिताउने मौका पाउनेछन्। नयाँ प्रविधिको उपयोग गरेर आफ्नो कार्यकुशलता बढाउनुहोस्। तपाईँको शैलीले सहकर्मी तथा वरिष्ठहरूको ध्यान आकर्षित गर्नेछ। आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ। कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। तनाव कम गर्ने योग या ध्यान गर्नुहोस्। कार्य क्षेत्रमा नयाँ तरिकाहरू अपनाउनुहोस्। परिवार तथा साथीहरूसँग समय बिताउनुहोस्, तर अत्यधिक दबाव नलिनुहोस्। धनुराशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ रातो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू आज तपाईँको स्वास्थ्य राम्रो रहने दिन रहेको छ। तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त हुनेछ, जसले काम गर्न प्रेरित गर्ने देखिन्छ।
आर्थिक समस्या भएका साथीभाइको सहयोगले समाधान हुनेछ। सोच विचार गरेर खर्च गर्नुहोस्। परिवारका टाढा रहेका आफन्तसँग पुनः सम्पर्क हुन सक्ने दिन रहेको छ। परिवारमा सामान्य जस्य कायम राख्न समय दिनुहोस्। आज तपाईलाई प्रेमको वास्तविक अनुभूति हुनेछ। विवाहित जीवनमा नजिकिने अवसरहरू मिल्ने सम्भावना देखिन्छ। कसैको प्रतिद्वन्द्विताले तपाईलाई गलत साबित गर्ने प्रयास गर्न सक्छन्। सचेत रहनुहोस्। व्यापारीहरूले व्यवसायभन्दा परिवारलाई बढी समय दिनेछन्। आजको दिन सकारात्मक रहनेछ। आत्मविश्वास बढ्नेछ र कार्यमा सफलता मिल्नेछ। परिवारका सदस्यहरूसँग समय बिताउनुहोस्। नकारात्मक व्यक्तिहरूबाट टाढा रहनुहोस्। आत्मविश्वास कायम राख्नुहोस्। सफलता अवश्य प्राप्त हुने दिन रहेको छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू आज भागदौड गर्नुपर्ने दिन रहेको देखिन्छ। स्वास्थ्य ठिक रहनेछ। शारीरिक ऊर्जा प्रचुर मात्रामा हुनेछ। पैसा कमाउने नयाँ अवसरहरू आएर लाभ देला। आर्थिक रूपमा राम्रो दिन रहेको देखिन्छ। तपाईँको ज्ञान र साँचो मित्रताले मद्दत पुर्याउने दिन रहेको छ। सन्देश र विचार अरू साथीहरूसँग छलफल गर्नु नै आज राम्रो हुने दिन रहेको छ। प्रिय व्यक्तिसँगको छोटो दूरीले तपाईलाई नकारात्मक महसुस गराउन सक्छ, तर आफ्नो प्रेमलाई प्रदर्शित गर्दै अघि बढ्नु राम्रो हुने दिन रहेको छ। आजको दिन सकारात्मक रहनेछ। कार्यमा परिश्रम र विवेकद्वारा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आज छिटो निष्कर्षमा नपुग्नुहोस् र अनावश्यक कार्यहरूबाट टाढा रहनुहोस्। यसले तपाईलाई निराशाजनक अनुभव दिन सक्ने प्रबल सम्भावना देखिन्छ। प्रेममा संयम राख्नुहोस्। कार्यमा सावधानी र विवेक अपनाउनु नै आजको दिन उपयुक्त हुने दिन रहेको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, तपाईँ आज अफिसबाट छिटो बाहिर निस्कने प्रयास गर्नुहोस् र त्यस्ता कामहरू गर्नुहोस् जुन तपाईँ साँच्चीकै मन पराउनुहुन्छ। खर्चमा वृद्धि हुन सक्छ, तर आम्दानीमा भएको वृद्धिले यसलाई सन्तुलनमा राख्न मद्दत पुर्याउने देखिन्छ। आज तपाईँको परिवारका सदस्यहरूको आवश्यकता र हकमा ध्यान दिनु तपाईँको प्राथमिकता हुनुपर्छ। आज तपाईँले तपाईँको प्रियलाई माफ गर्न नबिर्सनुहोस्। काम र घरका दबावले तपाईँलाई केही चिडचिडापन महसुस हुन सक्छ। फुर्सदको समयमा समयको सही उपयोग गर्न महत्त्वपूर्ण छ, अन्यथा तपाईँको मुड खराब हुन सक्छ। कुनै व्यक्तिले तपाईँको जीवनसाथीमा चासो देखाउन सक्छ, तर दिनको अन्त्यसम्म तपाईँलाई थाहा हुनेछ कि यसमा केही गलत छैन। आज कार्यमा दबाव हुन सक्छ, तर यसलाई सकारात्मक रूपमा सम्हाल्ने प्रयास गर्नुहोस्। कामको दबावले तपाईँको तनाव बढ्न नदिनुहोस्। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको लागि आज्ञा चाहन्छु। नमस्कार।